नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? अनि आजको दिनसम्म चाहिँ म पनि सन्चै छु भन्नु पर्ला है त। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? सदा चाहिँ आज पनि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ एकदम एकदम welcome गर्न चाहन्छु। ल हजुरहरू जहाँबाट जसरी हेरेर मलाई साथ सपोर्ट गरिराख्नु भएको छ हजुरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मैले बिहानैदेखि भिडियो बनाउन सुरु गरेको छु नि त। आज चाहिँ म अलिक ढिलो उठेँ। सो गाइज, अहिले चाहिँ भर्खर म मुख धोएर चाहिँ भिडियो बनाउनु चाहिँ सुरु गरेको छु। आज चाहिँ मलाई अल्छी लाग्यो नि त नि। सो गाइज, अहिले चाहिँ 7 बजिसकेको छ, 7 बजीसम्म म सुतेको छु। अब चाहिँ मेरो भनेको चाहिँ उता आपाले चिया पकाइसक्नु भएको छ। अब मैले चाहिँ आपाहरूलाई चाहिँ चिया पकाएर दिनुपर्ने हुन्छ बनाएर। र आजको मेरो दैनिक कामको बारेमा चाहिँ मैले भिडियो बनाएर आएको छु। अब म चाहिँ यता ग्लासहरू लिन जान्छु। आपाले चाहिँ उता चिया बनाइसक्नु भएको छ नि त। अनि मैले चाहिँ अब चिया बनाएर चाहिँ दिनु पर्ला। यता चाहिँ अँध्यारो छ यो कोठा चाहिँ, यता थाउटको राख्ने ठाउँतिर चाहिँ बत्ती बाल्नु भएको छैन रहेछ नि त। यतानिर चाहिँ हाम्रो किचन छ। चिया पकाउँदै हुनुहुन्छ आपा। यता बस्छौ है छोरी, भित्र गएर चिनी ल्याउ ल्याउ बहिनी, पोका एक पोका ल्याऊ है चिनी।
डल्ले
अनि आधा ल्याउँछौ त?
डल्ले ल्याइदिनु।
अँ क्या, अँ डल्लै ल्याउ न हौ। बुनु कफी कि चिया खाने? हाँ कफी? किन कफी नि खाने? कफी मन पर्दैन हो? कफी बनाइदे कफी। ए एउटा त धेर पो बनाएछु।
मोबाइल हेर्दै रहेछ। साइकलमा बोलाएको
लु गफ लाए।
हो साँच्ची। किन
चेम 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 हो कि भाउजू?
धेरै देखियो।
नक्कली पर्छ, म तिमीलाई चिन्दिनँ। बाख्रालाई घाँस झार्दैछु बिहान बिहान। यी बाख्रालाई घाँस लगाइदिनुपर्छ नि त हैजाहरूलाई। त करेला पनि फलिरहेको रहेछ। घाँस झार्नु पऱ्यो नि त, धेर पनि हुन्छ होला, खाँदैन नि त हैजाहरूले यो। आइया आइया आइया, मारो करेलाको दानाले त हिर्काएन त होइन, मलाई त टाउकोमा पो हिर्कायो त हौ भन। ल बाख्रालाई घाँस छासेँ यता।
नकर है मर्नु आँटेको 4-5 वटा छ पिसातहरू चाहिँ कराएरै नसकिने। म चाहिँ पर गोरुलाई घाँस लाउनु जाँदैछु। आया, फेरि अहिले हेर्ने करेलाले हानिदिएको मलाई। परतिर छ गोरुहरू, गोरुहरूतिर चाहिँ घामै आइसकेछ। आज म ढिलो उठेको कारणले गर्दाखेरि हेरिरहेको रहेछ यिनीहरू चाहिँ कतिखेर घाँस दिन्छ भनेर हेरिरहेको छौ। हाँ, सक्यो घाँस तिमीहरूलाई काटेको सरेछ त। लात्ताले चाहिँ नहाने, नठोकै मलाई। खुसी भएर फिर्दैछ यो पनि घाँस दिने भयो भनेर। पाडुली नगर है, कहाँ जानुपर्ने हौ त चाहिँ खुरुखुरु चाहिँ नहसाइ नहसाइ पाडुली। ल खाऊ। यो चाहिँ पुइया पनि फुलेछ यहाँ चाहिँ। यो चाहिँ पहिला चाहिँ हाम्रो कोकोहरूले चाहिँ के भन्नुहुन्थ्यो भने पुइया फुल्दा चाहिँ माइत जानु अरे, आरू फुल्दा चाहिँ घर आउनु अरे भन्नुहुन्थ्यो। सो गाइस, अब चाहिँ यो म पनि यो पुइयाले भनेअनुसार चाहिँ म पनि माइत जाने बेला भएको रहेछ। अब म पनि माइत जान्छु कुनै दिन। पुइया फुल्ने बित्तिकै चाहिँ माइत जानुपर्ने, आरू फुल्ने बित्तिकै घर आउनुपर्ने। पहिलाकोहरू चाहिँ कति बाटो क्या, अब यो मङ्सिरमा त सबै खेतीपाती उठाइसक्छ नि त। खेतीपाती उठाइसकेपछि चाहिँ पुइया फुल्दो रहेछ, अनि केही काम हुँदैन रहेछ, अनि माइतीमा बसेर चाहिँ खानुपर्ने रहेछ क्या बुहारीहरूले पहिलाको चलन अनुसार चाहिँ, यो कथा अनुसार भनौँ न। अनि फेरि आरू त उमा फुल्छ, फागुनदेखि फुल्छ, फागुन चैत वैशाखदेखि फुल्छ। अब फागुन चैत वैशाखमा त फेरि खेती लाउनु पर्ने हुन्छ नि त। अनि खेती लाग्ने बेलामा चाहिँ घर आउनु अरे, खाने बेलामा चाहिँ माइती गएर बस्नुपर्ने, फेरि खेती गर्ने बेलामा चाहिँ घर आउनुपर्ने। पहिलाको उखान अनुसार भनेको है मैले चाहिँ यो पुइया फुलेको उखानमा चाहिँ मैले बुझेअनुसार चाहिँ त्यस्तै होला भन्छु। ल यहाँ चाहिँ एउटा आम्बोक पनि पाक्ला पाक्ला जस्तै भएको रहेछ। म चाहिँ घाँस लगाएर घर फर्किँदैछु है, उखान टुकान उखान टुकान भन्दै। यता चाहिँ हाम्रो घर रहेको छ। हाम्रो घरलाई त सबै झ्याक्राले पुरिगएको। ए निलो तला चाहिँ यसपालि खासै फलेन नि त। सो गाइस, यो दिन त कत्रो ठुल्ठुलो रहेछ बिरुवा बोटमा त। इस, कडा प्रतिस्पर्धाका साथ फल्दैछ। कति ज्ञानी छोरी छ है, पढ्दै गरेको होमवर्क। एउटाको पनि गरिसकेको छैन होइन? किन छिटो गर ल, यसको गर्नुपर्ने यो हाँ
यो गर्ने भए पनि गर्नु भन्नुभएको थियो।
त्यस्तो हुन्छ त? What is this? अरे this is the pen. What colours it the pen? It is blue. पढ्दै लेख्नु पऱ्यो नि त। यो किताबहरू त यसरी पन्च्याएपछि पो राम्रो हुन्छ त, अक्षर त टिरिक्क टल्काउने लेख्ने।
W W
त्यहाँ चाहिँ लेखिँदैन है, यो मेट्ने, यो यहाँ लेख्ने होइन, यो मेटिहाल्ने, यो चाहिँ यहाँ लेख्ने, यो चाहिँ अब डब्लु चाहिँ यो रातो धर्कादेखि यता लेख्ने, कहाँ त्यसरी लेखेर हुन्छ त नि?
W H D Y E I S E T L O P
हिजो खाएको भाँडा।
A
यसमा चाहिँ दाल टिकाउनको लागि चाहिँ मैले यहाँनिर टेकाएँ हो। सिस्नो चाहिँ खानको लागि चाहिँ यहाँनिर दाल टिकाउँदैछु। फेभरेट हो नि त मेरो सिस्नो र मकै भात, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ यहाँनिर दाल टिकाउँदैछु। यो चाहिँ हामी माझी बडा भन्छौँ। यो माझी बडा चाहिँ एकदम फेरि सिस्नोमा खुल्छ नि त, त्यही भएर माझी बडा चाहिँ पकाउने। आजको मेरो ल यता चाहिँ मैले दाल टिकाइसकेँ, देख्न सक्नुहुन्छ। अब फेरि यता म चाहिँ लागेँ सुँगुर चारो दिनुपट्टि। अलि अलि मात्रै फलेको छ सुन्तला, धेर फलेको छैन। यो चाहिँ हाम्रो घरैभित्र टमाटर पलाएर। हजुर
B E A U T I F U L.
Beautiful नि होइन, त्यो ब्युटिफुल पनि भन्नु आउँदैन। चाहिँ सुली हगेछ कुखुराले क्रास। अनि ब्युटिफुलै भन्नु जान्दैन भने के काम भयो हौ पढेको? हँ आएको फेरि यस्तो युज होला नि। अब म चाहिँ फेरि यता गैराहरूकोहरूले आज कोदो काट्ने निम्तो भन्यो, निम्तो होइन खेताला भनेको छ अनि गैराघरले। अनि उनीहरूकोमा चाहिँ फेरि नाना पनि बिरामी छ नि त गैराघरेहरूको। अनि म चाहिँ त्यहाँनिर कोदो नि फनिदिनु गएको सोकाइ त्यहाँदेखि पनि म उल्याउने छु सिस्नो। हाम्रोतिर चाहिँ अलिक राम्रो छैन नि त सिस्नो, त्यही भएर चाहिँ अलिक गैरामा चाहिँ राम्रो छ, हाम्रो डाँडातिर चाहिँ। म चाहिँ गैरातिर लागेँ त, गैरातिर जाँदैछु। देख्नु सक्नुहुनेछ हाम्रो गाउँ, हाम्रो ठाउँ।
कोदो टिप्नु बाँकी रहेछ त, कति रहेछ त, रहेछ त, मरक छ त मरक। कता राख्नु भएको छ कोदो चाहिँ? कोदो थुप्रो छ क्या कोदो त,
कति पर्दो रहेछ
थुप्रो छ क्या कोदो त कुट्नु।
हेर्न त्यो अस्तिको जाक्रो।
होट चिसो भएर त गाह्रो छ गाह्रो। सिस्नु टिपेर फर्किँदैछु है म चाहिँ। यता हेर्नु सिस्नु आठु झनैले गालामा चिलो। सिस्नु चाहिँ डुक्कु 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 छ। डुक्कु टिपेर चाहिँ फर्किसकेँ म। गाह्रो छ जिन्दगीलाई। के भन्नु,
मैले थाहा छैन, बोल्नु त आउँदैन।
कान्छा फेरि डुल्नु गएको
गाई एउटा किनेको छ अरे लिनु गएको
कहाँ?
घ्याम्पा खर्क।
झ्याम्पा घरको
अँ
गोरु कि गाई?
गाई
यो टिभी सकेपछि मात्र तिर्नु हो। म भागिदिनु न।
ल हौ ल छोडाइ बाबुजाम लगाइदिएँ,
त्यो खानु पऱ्यो त्यति नै।
अलिक लगाइदिएँ। प्रीति राई कि साम्बा हुने रे?
यो साथै साम्बा
युनिसा चाहिँ साम्बा हो। फुटबल खेल्नु पऱ्यो नि त प्रीति राई हुनुलाई त।
बाइक किनेर बाबु मैले त खेल्न दिँदैन। सबै मलाई पक्का है लाबुबु भन्दछ। अझै लाबुबु मान्छे फुटबल खेलौँ न भन्दाखेरि पनि खेलौँ न भन्छ।
कहाँ
एकचोटि म
स्कुलमा?
होइन के एकचोटि बेला नि हामी उना पर्थ्यौँ नि तिन धारेमा, त्यति बेला तपाईँले पढाउनु भएको थियो नि, त्यति बेला।
ल म चाहिँ भात सात खाएर पनि अब फेरि गइरहेको खेताला जाँदैछु नि त कोदो टिप्नु। सो गाइस अब हामी चाहिँ कोदो टिप्दैछौँ भन्दै चाहिँ मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। हजुरहरूले जति पनि मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुभएको छ, विशेष गरेर तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै नेक्स्ट भिडियोमा चाहिँ आउने बाचाको साथ म चाहिँ खेताला लागेँ।